कागजपत्र छैन? बोलाउनु न ठेकदारलाई। आउनु न, आउनु, कहाँ हो देखाउनुहोस् त।
मैले त भर्खरै खनेको, उता त होइन।
उताको खन्नु भयो?
होइन।
थाहा छैन भन्नुहुन्छ होइन? अब कसले खन्यो थाहा छैन। माल कहाँ गयो?
माल त छैन सर, माल यहीँ हामीले यहीँ राखेको हो। अब के भयो त्यो चाहिँ, अब ऊ त्यहाँ लगेर पनि हालियो होला।
गाई खोइ खोलाले बगायो, खोइ खोलो सुक्यो।
कुरा चाहिँ यता बङ्ग्याए नि हुन्छ सर, यता बङ्ग्याए पनि हुन्छ।
कारवाही गर्न जरुरी छ कि उहाँलाई चाहिँ होइन यो ठिकै छ पुण्य गर्नुभयो भनेर माला लगाउने त? अब
यो पुण्य भन्ने कुरो त्यो कानुनमा क्षम्य त हुँदैन।
जेसिबी लगाउनु भयो नि, अनुमति पत्र
छैन सर। त्यो
विद्यालयको क्वारेन्टाइनमा हामी आइपुगेका छौँ। 21 जना महानुभावहरू अहिले यहाँ क्वारेन्टाइनमा रहनु भएको छ। यतापट्टिको साइडमा चाहिँ यो बिल्डिङमा त्यो 21 जना महानुभावहरू हुनुहुन्छ।
इन्डियाबाट आएको टिम पनि छ, अब नेपालभित्रै रेड जोनमा गएका टिम मान्छेहरू पनि हुनुहुन्छ होइन।
नमस्कार, गण्डकी टेलिभिजन हेर्दै हुनुहुन्छ। मेरो नाम अपिल त्रिपाठी हो। यो गण्डकी छड्के होइन। कोरोना सङ्क्रमणको जोखिमलाई मध्यनजर गर्दै गण्डकी छड्केको प्रसारणलाई अनिश्चित समयको लागि स्थगित गरिएको जानकारी यसभन्दा अगाडि नै हामीले गइसकेका छौँ। तर केही खास सामग्री र खास प्रसङ्गहरूको साथमा म गण्डकी टेलिभिजनमा गण्डकी छड्केकै समयमा उपस्थित हुने गरेको छु। पोखरा 5 मालेपाटनको बाराही माध्यमिक विद्यालयमा क्वारेन्टाइन बनाइएको छ। क्वारेन्टाइनमा अहिले 21 जना मानिसहरूलाई राखिएको छ। त्यो क्वारेन्टाइनको अवस्था के छ तपाईँलाई त्यो क्वारेन्टाइनमा आज हामी लिएर जाँदैछौँ। त्योभन्दा अगाडि आजको पहिलो विषय, कास्कीको माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 मा रहेको मर्दी खोलामा विभिन्न मानिसहरूले विभिन्न बहाना बनाएर अवैध रूपमा ढुङ्गा, गिटी, बालुवा उत्खनन गरेर निकासी गरिरहेको भन्ने सूचना हामीलाई स्थानीयहरूबाट प्राप्त हुन्छ। स्थानीयहरूबाट हामीलाई सूचना मात्र प्राप्त हुँदैन, त्यसरी उत्खनन र निकासी गर्दै गर्दाको भिडियो समेत हामीलाई स्थानीयहरूले पठाउँछन्। खोलाका ढुङ्गा, गिटी, बालुवा भनेको ती फगत ढुङ्गा, गिटी, बालुवा मात्र होइनन्, त्यो नखत हो, त्यो पैसो हो। त्यसलाई निकासी गर्नको लागि, त्यसलाई उत्खनन गर्नको लागि राज्यबाट अनुमति लिनुपर्दछ र राज्यलाई शुल्क बुझाउनु पर्दछ, रोयल्टी बुझाउनु पर्दछ। राज्यले अनुमति दिँदाखेरि पनि वातावरणीय पक्ष के हुन्छ, त्यहाँको भूगोल के हुन्छ, त्यहाँको बस्तीलाई के हुन्छ उत्खनन गर्दा भन्ने कुराको अध्ययन गरिसके पछाडि मात्रै अनुमति दिनुपर्दछ। मानिसले व्यक्तिगत जमिनमा रहेका ती सामग्रीहरू उत्खनन गर्दा र निकासी गर्दाखेरि समेत राज्यको अनुमति र रोयल्टी जरुरी हुन्छ। तर बिना अनुमति र बिना रोयल्टी त्यसरी त्यहाँ अवैध उत्खनन भइरहेको छ भन्ने सूचना हामीलाई प्राप्त भइसके पछाडि यसको वास्तविकता बुझ्नको लागि माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 मा हामी पुगेका छौँ। 4का ती ठाउँहरूमा, थुप्रै ठाउँहरूमा उत्खनन भएका छन्। धेरै विषयहरू बुझ्न बाँकी छ। आजको कार्यक्रममा प्रारम्भिक केही सामग्रीहरू मात्र हामी प्रस्तुत गर्न जाँदैछौँ। हामी ठ्याक्कै खोलामा फिल्डमा काम भइरहेको, उत्खनन भइरहेको फिल्डमा पुग्नै लाग्दा केही मिनट मात्रै, 2-3 मिनट मात्रै बाँकी हुँदा ती मानिसहरूलाई थाहा हुन्छ हामी त्यहाँ आइपुगेको। त्यसपछि हतार हतार गरेर त्यो मेसिन खोलाबाट दौडाइन्छ, हतार हतार गरेर टिप्पर भगाइन्छ, टिप्पर गायब हुन्छ निकासीको लागि प्रयोग गरिएको। हतार हतारमा मेसिन निकाल्दै गर्दाको अवस्थामा हामीले भेट्दछौँ। विषयको सुरुवात यहीँबाट गरौँ। कागजपत्र छैन? बोलाउनु न ठेकदारलाई। कहाँबाट निकाल्नु भएको थियो तपाईँले? त्यहाँ खोलाबाट होइन? कहाँबाट? ठेकदारलाई बोलाउनुहोस् त, कसले लगाएको हो तपाईँलाई यो निकाल्नु? अनि अहिले चाहिँ किन निकाल्नु भयो त? यता टिप्परहरू आइरहेको छ फेरि, किन निकाल्नु?
टिप्पर त उता जान लाखा।
हजुर?
उता जान लाखा टिप्पर।
होइन, हामी आएपछि तपाईँ निकाल्नु भयो फेरि मेसिन।
ठेकेदारले भनेको र मेसिन निकाल भनेर भन्नुभयो क्या?
ठेकेदारले अपरझट उता टिप्पर आइरहेछ, हामी आयौँ अनि मेसिन निकाल्ने
अनि मेसिन निकाल अनि त्यहाँ समय हुन्छ भनेर भन्नुभयो, त्यो भएर।
छैन, हामी माथिबाट हेऱ्यौँ, त्यो डाँडाबाट हेऱ्यौँ, उतापट्टि एकचोटि क्यामेरा मुभ गरौँ त, त्यो डाँडामा बसेर हामीले हेरिरहेको थियौँ। अनि यहाँ चाहिँ निर्बाध रूपमा सामान हाल्ने काम भइरहेको थियो, गिटी बालुवा हाल्ने काम भइरहेको थियो। अहिले चाहिँ ठेकदारले हामी यताबाट निस्किसके पछाडि चाहिँ यो बन्द गर्ने भनेर भनियो रे, यता सम्याउन जाने भनेर भनियो भनेर यो मेसिन चालकले भनिरहेका छन्। अब ठेकदारलाई कुरौँ यहाँनिर। नाम के हो तपाईँको ठेकदारको?
आनन्द के हो? त्यसो भने यहाँ उहाँले भन्नुभएको महानुभाव ठेकदार साहब आउनुभएको छ। नमस्ते हजुर, आनन्दजी हुनुहुन्छ हजुर? ए तपाईँ लगाउनु भएको हो यो निकाल्न? हजुर आउनु न, हेरौँ कहाँ छ तपाईँको खेत। मैले खेत हो भन्नुभएको छ यहाँ,
कागज बनाएर
हेरौँला नि कागज। कहाँ हो तपाईँले निकाल्नु भएको? आउनु न, आउनु, कहाँ हो देखाउनुहोस् त। आउनु भयो एकछिन आउनु त। त्यसो भने यहाँ सबैभन्दा पहिला यो मेसिनको चालक यहाँ हुनुहुन्छ है। तपाईँले यहाँबाट निकाल्नु भएको हो अघि?
हजुर।
हामी आउनुभन्दा अगाडि यहाँ निकाल्दै हुनुहुन्थ्यो नि तपाईँले यो ठाउँ। त्यसो भने यो ठाउँ एकचोटि हेरौँ। यो खोला हो, यो पनि खोला हो, यो खोला हो, यो पनि खोला हो। एकछिनपछि पानी परेपछि यो खोला यहीँनिरबाट बग्न थाल्छ, पानीको बर्सातको मात्रा बढी भयो भने। यहाँ ठेकदार साहबले अघि मलाई ठेकदार भनेर उहाँले चिनाउनु भएको जग्गा धनी, तपाईँले ठेकदार भनेर चिनाउनु भएको थियो मलाई, उहाँको अनुसार भनेको।
सरकार यसैको जग्गा।
तपाईँसँग यसको लाल पूर्जा छ?
छ सर, छ छ।
यसको लाल पूर्जा, खोलाको लाल पूर्जा छ तपाईँसँग?
खोला त मेरो पानीभन्दा यतापट्टिको छ सर।
पानी हजुर।
अहिले पानी यता हिँडेको छ नि त, पानीभन्दा बाहिर निकालेको छ।
यो निकाल्नलाई मेसिन लगाउनुको लागि तपाईँले कागज अनुमति लिनुभयो होला त, हेरौँ त यो छ होइन।
कागज छ सर मसँग। यहाँ
सबैभन्दा पहिला यो एरियो मेसिन तपाईँले चलाएको हो कि होइन हिजो अस्ति? एकछिन म तपाईँसँग आउँछु सर। तपाईँले चलाएको मेसिन हो यो? यो हो कि होइन?
होइन होइन,
होइन,
यो हामीले होइन सर, यो तल समितिले सर।
म भन्छु। यो तपाईँले चलाउनु भयो हो? यो चलाउनु भयो हो? यो मेसिन हो यो?
मेसिन त हो होइन, तर झन्डा त्यो गाडीको हो कि कसो
कहाँको झन्डा मेसिन तपाईँको? यो तपाईँले चलाएको मेसिन हो कि होइन मात्रै सोधेको। कहाँ झन्डा देख्नुभयो तपाईँले?
अहिले हुन अहिले त्यहाँ उसमा आउँछ। अब मैले चलाएको हो कि अब कुन अब अर्को हो कि अब यही हो के अरे।
हजुर हजुर, एनिवे त ठिक छ, म अरू भिडियो पनि छ, म देखाउँला। म तपाईँ ठेकदार रहन्छ, जग्गा धनी रहेछ तपाईँले होइन?
हजुर।
यो जेसिबी चलाउनलाई अनुमति लिनुभएको छ गाउँपालिकासँग होइन? अनि यो सामान चाहिँ कहाँ लाँदै?
यो सर अब यो बाटो चाहिँ हिलो भएर त्यो बाटोमा लाने हो सर।
बाटोमा लाने, समाजसेवा गर्नुभएको।
हजुर।
तपाईँको वडाध्यक्षको नम्बर पाउन सकिन्छ हजुरको? त्यसो भने यहाँ उहाँले चाहिँ म आफू ठेकदार नभएको र आफू जग्गा धनी भएको, यो जग्गा चाहिँ आफ्नो लाल पूर्जामा भएको भनेर बताउनु भएको छ। आफूले समाजसेवा गर्नको लागि यहाँबाट सामान उठाएर बाटो हिलो भएको कारणले गर्दाखेरि बाटोमा लगेर हालेको भन्नुभएको छ। मसँग भएको अरू भिडियोहरू जो 5-7 वटा भिडियो मसँग छ, विभिन्न मेसिनहरूले विभिन्न नम्बरका गाडीहरूले सामान ओसार पसार गरिरहेका छन्, यहाँदेखि लिएर त्यो पानीको मुहानभन्दा माथिसम्म। यस विषयमा पछि डिटेलमा कुरा गरौँला। अहिले वडाध्यक्षजीलाईको नम्बर प्लिज सर।
98 560 17305।
एकैछिन सर, म उहाँसँग कुरा गर्छु एकछिन।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 रोग हामी माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
मैले त भर्खरै खनेको, उता त होइन।
उताको खन्नुभयो होइन?
होइन, मैले खनेको
खन्नुभयो होइन? थाहा छैन भन्नुहुन्छ होइन? अब कसले खन्यो थाहा छैन होइन?
थाहा। यही यहाँदेखि अहिले उठाएको होइन, हिजो चाहिँ हामी उता थियौँ, आज चाहिँ यहाँ चाहिँ थाहा छैन।
यता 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 उताको कसले खन्यो थाहा छैन, थाहा छैन, तपाईँलाई पनि थाहा छैन
यो त यस्तो छ सर, जालीको फाउन्डेसन खन्ने कुरा थियो यहाँ होइन।
होइन? यो उताको खनेको चाहिँ तपाईँको हो कि होइन?
हो मेरै हो यो।
यो सबै तपाईँको हो? यो सबै तपाईँको हो? हस् हस्, म तपाईँसँग एकछिनमा आउँछु। तपाईँको नम्बर दिइराख्नुहोस् मलाई, म एकछिनमा भेट्छु तपाईँलाई। म वडाध्यक्षको फोन उठेपछि नम्बर भन्नुहोस्। हजुर
98 465।
हजुर, वडाध्यक्ष जसले यो अनुमति दिनुभयो भनेर भनिएको छ, उहाँले बताएअनुसार उहाँलाई टेलिफोन सम्पर्क गरिरहेको छु, फोन उठिरहेको छैन। फोन उठाउनै पर्छ भन्ने छैन, तर यो कार्यालय प्रयोजनको लागि कार्यालय समयमा गरिएको फोन हो, त्यो उहाँको उठिरहेको छैन
उहाँले कसरी काम गर्नुभएछ त्यो त बुझ्नै पर्छ सर। मैले उहाँलाई त्यो बाटो
भन्नाले यो। हजुर
50 लाखले ग्राभेल गर्ने, रोलर गर्ने होइन, अनि त्यस पछाडि बाटो 10 मिटरको कायम गर्ने।
हजुर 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 हजुर, सामान चाहिँ मतलब माल चाहिँ किन्ने कि यता यही बाटो जता मिल्छ उतैबाट उठाउने?
होइन, गाउँपालिकालाई रोयल्टी तिर्नुपर्छ सर। त्यो
हजुर, के को?
यो ग्राभेलको छ नि जुन आइई गरिया नि, त्यो आइई गरेको ठाउँबाट निकाल्ने र गाउँपालिकालाई रोयल्टी तिरेर मात्रै निकाल्नुपर्छ सर।
हजुर हजुर, ए भनेपछि उहाँले रोयल्टी तिरिरहनु भएको छ गाउँपालिकालाई?
त्यो मैले बुझ्नै पर्छ सर, के छ गाउँपालिकासँग त्यो डाइरेक्ट गाउँपालिका गर्नुभयो क्या, वडा थ्रु हुने भएन सर।
हजुर हजुर,
अब उहाँले तिर्नुभयो र त्यो त
सामान निकाल्ने भनेर वडाले अनुमति दिएको छ अरे।
सामान निकाल्यो भने
वडाले अनुमति दिँदैन सर, यो गाउँपालिकाले नै हो अनुमति दिने भनेको गाउँपालिकाले नै हो।
हजुर,
उहाँहरूले डकुमेन्ट पुरा गरेर
सम्भव भयो भने आइदिनु भयो सजिलो हुन्थ्यो।
हुन्छ सर, म एकछिनमा फर्किन्छु क्या, अनि भेटौँला नि सर।
कति तपाईँको यहाँ टिप्पर कतिवटा चलाउनु भएको छ अहिले? तपाईँ ठेकदार त रहेछ होइन?
ठेकदार यस्तो हो सर, मैले अहिले लर जहाँ हालेको छु नि मेरै खेतमा लर हालेको छु, त्यहाँ हाले त्यो ग्राभेल गर्दैछौँ हामी।
ल्याउनु न, यसको पनि पेपर ल्याउनु, सोधौँला अब प्रक्रिया नै भयो।
उठाएर मैले सामान लगेकै छैन सर, मैले त्यहाँबाट सामान लगेकै छैन।
दर्शक, यहाँनिर एउटा कुरा ख्याल गर्नु होला, यो भर्खरै मेसिनले निकाल्दै गरेको अवस्थाको स्थिति हो। यो चाहिँ यो जमिन कति ओसिलो छ भनेर पनि देख्न सकिन्छ, पानी धमिलो छ। भर्खरै यो भाग भर्खरै निकालिएको छ। अनि यतापट्टि तपाईँले उतापट्टि जानुभयो भने यसको लगत्तै यसको अगाडि जुन ठाउँ छ, यो चाहिँ केही दिन अगाडि, यो चाहिँ आज र यताको चाहिँ केही दिन अगाडि यसरी नै यहाँबाट चाहिँ ढुङ्गा गिटी बालुवा यसरी मटेरियलहरू निकालिएको छ। र यो निकाल्नको लागि के छ अनुमति अथवा के छ स्वीकृति अथवा कोसँग कसरी अनुमति लिएको हो भन्ने विषय बुझ्दै जाँदाखेरि चाहिँ मलाई एउटा पत्र प्राप्त भएको छ। यो पत्रमा माछापुच्छ्रे गाउँपालिकाले दिएको एउटा सिफारिस छ। यो सिफारिसमा के भनिएको छ भने 3 दिनको लागि जेठको 21 गतेबाट जेठको 23 गतेसम्म 3 दिनको लागि जेसिबी मेसिन प्रयोग गर्नको लागि अनुमति प्रदान गरिएको छ भनेर भनिएको छ। के प्रयोजनको लागि भनेर भन्दाखेरि चाहिँ जग्गा सम्याउनको लागि जेसिबी प्रयोग गर्ने भनेर अनुमति दिएको छ। तोकिएको स्थानभन्दा बाहिर र अन्य प्रयोजनको लागि सो मेसिन प्रयोग गरेमा नियमअनुसार कारबाही हुने बेहोरा अनुरोध गरिन्छ भनेर कुमान सिंह गुरुङ प्रमुख प्रशासकीय अधिकृतले हस्ताक्षर गरेको एउटा जेसिबी सञ्चालन गर्न दिएको अनुमति छ। तर जेसिबी सञ्चालन गर्न किन दिएको भन्दाखेरि जग्गा सम्याउनको लागि भनेर दिएको। कुन जग्गा सम्याउनको लागि भन्दाखेरि 679 नम्बरको कितामा रहेको जमिन सम्याउनको लागि दिएको हो, यहाँ खाल्टो खन्नको लागि होइन। एउटा कुरा। दोस्रो कुरा, यो जमिन खोलो त्यहाँनिर देखिरहनु भएको छ तपाईँले, खोला त्यहाँनिर हिँडिरहेछ। यहाँनिरको यो जमिन मलाई जहाँसम्म लाग्छ, यो कुरा पुष्टि गरौँला, मलाई जहाँसम्म लाग्छ 679 नम्बरको यो किता नै होइन, यो सार्वजनिक जमिन हो। यो ढुङ्गा, यो गिटी, यो बालुवा भनेको यो फगत ढुङ्गा गिटी बालुवा होइन, यो पैसो हो, यो नगद हो। र ती जो अघि हामीले ठेकदार भन्न भन्यो, जो आफ्नै जग्गा हो भनेर उनले दाबी गरेका छन्, उनी चाहिँ त्यो बाटोको ठेकदार, अहिले त्यहाँ ग्राभेल गर्ने भनेर यता आउने बाटो, त्यहाँनिरको बाटो ग्राभेल गर्ने भनेर उनले ठेक्का लिएका रहेछन् 50 लाख रुपियाँमा। 50 लाख रुपियाँमा त्यो बाटो उनले ग्राभेल गर्ने हो। ग्राभेल गर्नको लागि ढुङ्गा बालुवा चाहियो, गिटी बालुवा चाहियो। त्यो गिटी बालुवा उनले किनेर लानु पर्दछ। सार्वजनिक जग्गाको ढुङ्गा गिटी बालुवा उठाउने होइन, त्यसरी उठाउन पाइँदैन। किनभने गाउँपालिकाले त्यो ढुङ्गा बाटो बालुवा किन्नु पर्दछ भनेर उनलाई पैसा दिएको छ। ढुङ्गा गिटी बालुवा चाहिन्छ ग्राभेल गर्दाखेरि, त्यो चाहिँ ठेकदारले किन्नु पर्दछ भनेर त्यसको लागि बजेट विनियोजन गरेको छ, त्यसको लागि पैसा दिएको छ। गाउँपालिकाका अध्यक्ष र यहाँका माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्षलाई समेत बोलाएका छौँ। वडा अध्यक्ष र अध्यक्ष सहित यहाँ आउने कार्यक्रम छ। हेरौँ, 3 वर्ष अगाडि पुनरावेदन अदालतले, हालको उच्च अदालतले यो भूभागमा पानीको मुहान त्यहाँनिर छ, पोखरामा पानी जाने ठाउँ अलिकति थोरै केही मिटर तल छ, त्यहाँबाट पोखरामा यही खोलाको पानी पोखरेलीहरूले खाने गर्दछन्। यहाँबाट यसरी उत्खनन गर्दाखेरि पानी धमिलो हुन्छ, पानी धमिलो हुन्छ, पानीको गुणस्तर हुँदैन भनेर उच्च अदालतले, पुनरावेदन अदालतले त्यसो गर्न पाइँदैन भनेर फैसला गरेको छ।
1-1.5 मिटर होइन, यहाँ अब यहीँ राखेको खोलाले लग्यो होला अब।
त्यो त बुझ्यो कि यहाँको कहाँ गयो भन्ने कुरा हो त पैसा। हेर त, पानी यता आएकै छैन, यहाँ बगाउँदै
होइन, अस्ति त आएको सर यतापट्टि कति ठुलो त्यो माथि
जति ठुलो आयो नि हेर न, उति रुख बिरुवा हेर त, उ झारपात पानी बगाएको कस्तो हुन्छ।
त्यो त खोलामा बस्ने झार हो नि त सर, त्यो खोलामा हुने झार हो, यस्तो लाग्दैन
होइन, त्यसो नभन्नु, बरु म लयाँ दाइ, बरु कति तिर्नु रहेको छ म तिरौँला भन्नु न, कुरा मिल्ला। तिम्रो यो एस्टिमेट गर्ने बेलामा चाहिने ग्राभेलको पैसा राखिदिएको छ होइन?
आनन्द अधिकारीज्यूले यो यतापट्टिको अघि मैले जुन जमिन देखाएँ, एकचोटि क्यामेरा मुभ गरौँ, यहाँदेखि उहाँसम्मको जुन उत्खनन गर्नुभएको छ यस विषयमा म जवाफ लिन खोजिरहेको छु। यो आनन्द अधिकारीको मात्र विषय छैन, हामीले हिजो अस्ति आउँदाखेरि यहाँ धेरैवटा मेसिनहरू लगाएर धेरैजनाले धेरै बहाना बनाएर उत्खनन गरिरहेको हामीले देखेका छौँ। उहाँले अघि मलाई के भन्नुभएको छ भने यो मैले चलाएको हो, यो मैले उठाएको हो, तर यो यहाँको सामान मैले लगेको छैन, ढुङ्गा गिटी बालुवा मैले लगेको छैन, यो चाहिँ खोलाले बगायो भनेर अघि हाम्रो रेकर्डमा अघिको कुराकानीमा भन्नुभएको छ। मसँग यहाँ माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष हुनुहुन्छ र माछापुच्छ्रे गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ। यहाँ आनन्द अधिकारीज्यू पनि हुनुहुन्छ। थोरै एकचोटि यता आइदिनुहोस् हजुर। हजुरले भन्नुभएको यो चाहिँ यो खोलाले बगायो बाहेक अरू केही भन्न चाहनुहुन्छ कि चाहनुहुन्न?
सर। यसमा हामीले चाहिँ जाली भर्नको लागि
त्यो त भनिसक्नु, जाली भर्नको लागि उठाउनु भयो, त्यो चाहिँ खोलाले बगायो।
त्यो खोलाले बगायो कि यहीँ हामीले राखेको छ, यहीँ त्यतापट्टि थुपारेर राखेको हो होइन। त्यो धार
होइन, अघि त तपाईँले खोलाले बगायो भन्नुभयो,
त्यो त खोलाले नदेखेपछि खोलाकोतिर खोलाले बगायो नि त सर।
यो कहाँ गयो तपाईँलाई थाहा छैन?
थाहा छैन।
उठाएको तपाईँले हो, कहाँ गएको थाहा ल ठिक छ।
खनेको मैले, उठाएको होइन।
यो जेसिबी चलाउने अनुमति देखाउनुहोस् मलाई। गाउँपालिकाले दिएको हो, जेसिबी चलाउनको लागि दिएको अनुमति देखाउनुहोस्।
त्यो तलको छ होइन, यसमा चाहिँ मैले जाली भर्ने भनेर हामी समितिले जाली लगाएको।
जेसिबी लगाउनु भयो कि लगाउनु भएन? अनुमति खोइ?
यसमा सर अब यो मेरो जग्गा छ, जाली भर्नु छ।
होइन, जेसिबी लगाउनु भयो, जेसिबी लगाउनु भयो नि, अनुमति पत्र देखाउनु
छैन सर, त्यो
पाइन्छ अध्यक्षज्यू? जेसिबी लगाउनलाई अनुमति नलिकन जेसिबी लगाउनु पाइन्छ अध्यक्षज्यू?
पाइँदैन।
पाइन्छ। माल कहाँ गयो?
माल त छैन सर, माल यहीँ हामीले यहीँ राखेको हो। अब के भयो त्यो चाहिँ अब ऊ त्यहाँ लगेर पनि हालियो होला।
गाई खोइ खोलाले बगायो, खोइ खोलो सुक्यो।
यो कुरा चाहिँ यता बङ्ग्याइ नै हुन्छ सर, यता बङ्ग्याइ पनि हुन्छ।
यहाँदेखि उहाँसम्म चलाउने तपाईँले हो।
हो सर, मैले।
अब के हुन्छ यो हामीले यो जे विषयमा उहाँको विषयमा अहिले जे कन्सर्न गरिरहेका छौँ, त मन्दिर तल हिजो पनि जेसिबीहरू चलिरहेको थियो, मेसिनहरू चलाएको थिए, निर्वाध रूपमा सामान लिएर गइरहेका छन्। मसँग केही भिडियो पनि छ, म तपाईँलाई देखाइदिन्छु। अब यो जेसिबी कसको हो? यो
यहाँ सरसर्ती हेर्दाखेरि त यहाँ ढुङ्गा गिटी बालुवा त निस्क्यो होइन, करिब 1 घन्टा 1 मिटर चाहिँ गहिरो खनिएको छ लगभग, यो देखिरहनु भएको छ। क्वेसनमा के भन्दाखेरि यो यहाँ निस्क्यो गिटी बालुवा छ, त्यो चाहिँ खोजीको विषय छ। यहाँ भाइले भन्नुभयो यो बगार ल भन्ने, त बगार लको चाहिँ कुनै गुन्जाइस देख्दिनँ मैले। यो चाहिँ एउटा विषय भयो। दोस्रो कुरा यहाँ
यहीँबाट सुरु गरौँ, यहीँ यसलाई कन्टिन्यू गरौँ। यो खोजीको विषय छ, खोजी हुन्छ, अब कसरी हुन्छ?
यो खोजी हुन्छ, यो खोजीको हुन्छ, यो कसरी कहाँ पुर्यायो भन्ने कुरो यो अनुसन्धान गरेर थाहा पाइहाल्छ। यो
ठेक्का उहाँको र त्यो सामग्री जुन लानुभयो त्यो चाहिँ त्यो निर्माणको क्रममा त्यो चाहिने सामग्री हो। अब उहाँले एउटा न एउटा बहाना त जसले पनि बनाउँछ, जे भए पनि बनाउँछ।
त्यसको निर्णय गर्ने भने कार्यपालिकाले हो, हुन्छ अथवा हुँदैन, हुन्छ भने कहाँ हुन्छ, त्यसको दर रेट त प्रदेश सरकारले तोकिदिएको छ, त्यो अनुसार हामी गर्छौँ।
निर्णय नभएको विषय भयो, सामान्य छलफल भएको विषय भयो, उहाँले एउटा निवेदन हालेको विषय नै भयो। निवेदन हाल्दैमा त्यो त्यसो हजुर।
सुन्नु मेरो कुरा, निर्णय नभइसकेको र निर्णय नभइकन हामीले अनुमति दिन त्यो स्वाभाविक रूपमा मिल्दैन। त्यस अर्थमा यहाँ चाहिँ उठाउनु चाहिँ अवैधानिक देखिन्छ। हाम्रो अनुमति दिने हामीले निर्णय नभइकन अनुमति जारी गर्न मिल्दैन, अनुमति नभइकन उठाउनु भएको चाहिँ अवैधानिक हो।
अब अवैधानिक भनेर तपाईँले भनिसके पछाडि तपाईँ त यो यहाँको सरकारको प्रमुख हो, सरकार प्रमुखले, स्थानीय सरकारको प्रमुखले अवैधानिक भनिसके पछाडि त यो खोजबिनको विषय, कारवाहीको विषय होला। उहाँलाई कारवाही गर्न जरुरी छ कि उहाँलाई चाहिँ होइन यो ठिकै छ, पुण्य गर्नुभयो भनेर माला लगाउने त? अब
यो पुण्य भन्ने कुरो त्यो कानुनमा क्षम्य त हुँदैन। त्यो सम्बन्धमा के हो कसो हो हामी भोलि चाहिँ कार्यालय खुलेपछि उहाँलाई बोलाएर आवश्यक कारवाही गर्छौँ।
गाउँपालिका अध्यक्षले अवैध उत्खनन भएको भन्ने कुरा स्वीकार गरेका छन् र आवश्यक कानुनी कारवाही गर्ने कुराको प्रतिबद्धता जनाएका छन्। कारवाही हुन्छ हुँदैन भन्ने कुराको हामी फलोअप गर्नेछौँ, निगरानी गर्नेछौँ। यो एउटा प्रारम्भिक विषय मात्रै हो। त्यहाँको गाउँपालिका र त्यस वडासँग सम्बन्धित अन्य थुप्रै अवैध उत्खनन र निकासीका कुराहरूको सूचना हामीलाई प्राप्त भएको छ। क्रमैसँग आवश्यक अध्ययन गरेर तपाईँ समक्ष हामी पेश गर्दै जाँदैछौँ। आज प्रारम्भिक रूपमा एउटा मात्र विषय प्रस्तुत भएको छ। थुप्रै जानकारीमा आएका छन्, थुप्रै गुनासाहरू स्थानीयहरूबाट आएका छन्, थुप्रै असन्तुष्टिहरू आएका छन्। क्रमैसँग प्रस्तुत गर्दैछौँ। तर आजको लागि भने अब दोस्रो विषय। तसबिन कार्यक्रममा अब अर्को प्रसङ्ग। पोखरा महानगरपालिका वार्ड नम्बर 5 मा एउटा क्वारेन्टाइन छ जहाँ 21 जना महानुभावहरूलाई अहिले राखिएको छ। हामीले केही समय अगाडि क्वारेन्टाइनको अवस्था के छ भनेर टेलिफोनमा बुझेका थियौँ। अब हामी तपाईँलाई त्यो क्वारेन्टाइनमा लिएर जाँदैछौँ। हामीले बुझ्दाखेरि चाहिँ त्यहाँ मेडिकलका केही सामग्रीहरू, मास्क, ग्लोभ्स, सेनिटाइजर, N95 लगायतका सामग्रीहरूको अभाव भएको, त्यसो भयो भने राम्रो हुन्थ्यो भन्ने कुरा, स्वास्थ्यकर्मीहरू सुत्नको लागि बेडको व्यवस्था भइदिए राम्रो हुन्थ्यो भन्ने कुरा बुझेका थियौँ। त्यसपछि त्यहाँ बस्ने महानुभावहरूलाई मनोरञ्जनको लागि, समय बिताउनको लागि के गरेर बस्ने भन्ने खालको हुन्छ। क्वारेन्टाइनमा बस्ने कुरा त्यति सहज पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा टेलिभिजनसहित हामी केही सामग्रीहरू लिएर हामी तपाईँलाई ती 21 जना महानुभावहरू बसिरहेको पोखरा 5 मालेपाटनमा रहेको 12 स्कुलको क्वारेन्टाइनमा तपाईँलाई लिएर जाँदैछौँ। यहाँ सँगै हुनुहुन्छ डाक्टर आशिष त्रिपाठी, यहाँ सँगै हुनुहुन्छ विद्या अधिकारी र हामीले खास गरी विद्या म्यामले केही सामग्रीहरू अभाव छन् भन्ने कुरा थाहा पाइसके पछाडि चाहिँ आफ्नो सर्कलबाट केही कलेक्सन गरिएको रकमले केही सामग्रीहरू खरिद गरेर हामी त्यसतर्फ लिएर जाँदैछौँ। सो जाउँ।
त्यति व्यक्तिहरूको लिनुभयो, तपाईँहरूलाई लिस्ट चाहिन्छ भने मैले लिस्ट पनि रेडी नै गरेर राखिरहेको अवस्था होइन।
दर्शक, पोखरा महानगरपालिका वार्ड नम्बर 5 मा रहेको बाराही माध्यमिक विद्यालयको क्वारेन्टाइनमा हामी आइपुगेका छौँ। 21 जना महानुभावहरू अहिले यहाँ क्वारेन्टाइनमा रहनुभएको छ। यहाँ आशिक सुवेदी हुनुहुन्छ, यहाँको मेडिकल टिमको इन्चार्ज हुनुहुन्छ उहाँ, र उहाँले चाहिँ यहाँको अवस्थाको बारेमा थोरै केही कुराहरू बताउनुहुन्छ। त्यसपछि हामीले यहाँ क्वारेन्टाइनलाई आवश्यक पर्ने केही सामग्रीहरू जुन लिएर आएका छौँ त्यसलाई हामी यहाँनिर राख्नेछौँ। यो यतापट्टि एकचोटि यो लोकेसन म देखाउँछु। यहाँनिर चाहिँ क्वारेन्टाइनमा रहनुभएका महानुभावहरू चाहिँ यहाँनिर हुनुहुन्छ। यतापट्टिको साइडमा चाहिँ यो बिल्डिङमा त्यो 21 जना महानुभावहरू हुनुहुन्छ। यतापट्टि सम्भवतः सुरक्षाकर्मीहरू रहने ठाउँ चाहिँ यतापट्टि छ। सुरक्षाकर्मीहरू त्यता रहनुहुन्छ अनि मेडिकल टिमको साथीहरू पनि त्यतापट्टि रहनुहुन्छ। यहाँ आशिक सुवेदी, थोरै यो यसको व्यवस्थापन कसरी भइरहेछ, के छ अवस्था, थोरै बताइदिनुहोस् त।
इन्डियाबाट आएको टिम पनि छ, अब नेपालभित्रै रेड जोनमा गएका टिम मान्छेहरू पनि हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ अब कसरी हुन्छ व्यवस्थित गर्ने भनेर हामीले अब व्यवस्थापनको जिम्मा पाइसकेपछि चाहिँ यहाँ आएका हौँ। र यहाँ आउँदाखेरि चाहिँ अब सुरुमा कतिवटा कोठाहरू युज गर्ने भन्ने कुराहरू भयो र कोठा युज गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले चाहिँ यहाँ चारवटा कोठाहरू युज गरेका छौँ। र यो चारवटा कोठामा अब कसरी राख्ने, सकेसम्म एकचोटिमा आएको टिमहरूलाई एउटा एक ठाउँमा राख्ने, सकेसम्म अर्को मान्छेहरूसँग चाहिँ एक्सपोज नगराउँ, उहाँहरूको स्वास्थ्य स्थिति चाहिँ कस्तो छ भनेर पटक पटक हामीले चाहिँ यहाँ चाहिँ मोनिटरिङ गर्ने काम चाहिँ हाम्रो तर्फबाट भइरहेको छ।
यो सामग्री चाहिँ हामी वडाध्यक्षसहित यहाँको मेडिकल टिमको इन्चार्ज ज्यूलाई चाहिँ हामीले यो हस्तान्तरण गऱ्यौँ। वडाध्यक्ष धनबहादुर नेपाली र वडा सदस्य पुष्प सरसँगै यस विषयमा केही भन्न चाहनुहुने महानुभावले कृपया केही कुरा राखिनको लागि अनुरोध गर्छु।
यो यहाँ क्वारेन्टाइन नगर हाम्रो महानगरले चाहिँ सञ्चालन गरिरहेको क्वारेन्टाइन जुन छ यो अत्यन्तै व्यवस्थित रहेछ भन्ने कुरा हामी यहाँ आएर बुझ्यौँ। सामान्य यो एन्टरटेनमेन्टका चाहिँ केही साधनहरूको कमी हामीले चाहिँ छ भन्ने जानकारी पाएको थियौँ। सँगसँगै पर्सनल हाइजिनकोहरू यो सेनिटाइजेसनको कुराहरू भए अनि चाहिँ पर्सनल प्रोटेक्सनका कुराहरूको पनि अलि छन त हुने तर इन्फ्रिक्वेन्ट भएको जानकारी पाएको भएर त्यसलाई के हदसम्म हाम्रो आफ्नो तर्फ पर्सनल तर्फबाट त्यसलाई के पूर्ति गर्न सकिन्छ कि भन्ने यो अत्यन्तै सानो सहयोग हाम्रो तर्फबाट हामीले गरेको हो। यो एउटा सुरुवात मात्र हो। हाम्रो बेसिक उद्देश्य पनि के छ भन्दाखेरि यो यस्तो कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ। हाम्रो उद्देश्य नै के हो, समाजमा जनचेतना चाहिँ जगाउने हो। अनि आफूसँग केही छ भने अरूलाई पनि केही दिने बानी बसाल्दाखेरि केही बिग्रिँदैन, राम्रै कुरा हो यो भनेर एउटा जागरुकता जगाउनको लागि पनि हामीले यो अभियान खास चलाएका हौँ। त्यही फलस्वरूप हामी यहाँ आएर यो गर्न पाएका हौँ। म अत्यन्तै खुसी छु।
जति सक्छौँ त्यही अनुसारले गरौँ न त भनेर आज हामी यो बाह्र उसमा जुन होम यो क्वारेन्टाइनमा बस्नुभएको छ उहाँहरूलाई यो ठुलो उ त होइन है, तर हामीले सकेको होइन, सानोलाई नै ठुलो मानेर अब।
दर्शक, यो क्वारेन्टाइनलाई आवश्यक पर्ने केही सामग्रीहरू हामी यहाँ छोड्न आइरहँदाखेरि चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 13 का वडाध्यक्ष दर्शन लामा यहाँ पाल्नुभयो। उहाँले चाहिँ यो क्वारेन्टाइनमा रहनुभएका महानुभावहरूको लागि खाजा खानाको व्यवस्था नियमित रूपमा गर्दै आइरहनु भएको रहेछ।
क्वारेन्टाइनमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई खाना ल्याइराख्दा फेरि अब होटलबाट ल्याउँदा फजुल खर्चहरू देखिने र हुने भएको कारणले गर्दा हामीले त्यो होइन किन त्यस्तो फजुल खर्च गर्ने, वडाले खाना बाहिर खुलाइरहेको छ भने त्यहाँ पनि किन हामीले व्यवस्थापन नगर्ने भनेर दुई टाइम चाहिँ खाजा, दुई टाइम खाना गरेर चार टाइम हामी पोखरा महानगरपालिका वार्ड नम्बर 13 का कर्मचारीहरू, जनप्रतिनिधिहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू मिलेर आफै खाना बनाउँछ र तयार गरेर प्याकिङ गरेर यहाँसम्म ल्याएर छोडिरहेका छौँ। आज छैटौँ दिनमा छौँ हामी।
डाक्टर साहब, विद्या म्याम र अपिल मिडियाकर्मी अपिलज्यूको टिम र हाम्रा स्वास्थ्य कर्मीहरूलाई आभारसहितको धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर हजुर।
खास गरी डाक्टर आशिषजीले धेरै कुरा बताउनु भएको छ, विद्याजीले धेरै बताउनु भएको छ र अपिलजीले अचानक हामीलाई फोन गरेर त्यहाँको अवस्था के छ, हामी केही सहयोग गर्न चाहन्छौँ भन्दा हामी खुसी थियौँ। आज खुसीको दिन फर्केको छ। पहिलो कुरा त तपाईँहरूले यो सङ्कटको बेला जुन सहयोग गर्नुभएको छ, यसले हामी जनप्रतिनिधिदेखि लिएर विद्यालय परिवार सबैप्रति एक खालको उत्साह जगाएको छ र यसले एउटा राम्रो प्रेरणा थपेको महसुस गरेको छु। तपाईँहरूले जति पनि सामग्रीहरू खास गरी यो मेडिकल सपोर्टको रूपमा अथवा एउटा क्वारेन्टाइनमा आवश्यक पर्ने चिजहरू, क्वारेन्टाइनमा बसिरहेका महानुभावहरूलाई चाहिने आवश्यक चिजहरू तपाईँले जुन सहयोग गर्नुभएको छ, यो सबभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। यसलाई मात्राको रूपमा हेर्नुभन्दा पनि सन्देशको रूपमा हेर्नु जरुरी छ।
यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू पाल्नुभयो।
केही विरोधका स्वरहरू पनि आएका छन्।
कोरोना ल्यायो हाम्रो टोलमा भन्ने पनि छ। तर यो कोरोना ल्याएको होइन कि कोरोना सङ्क्रमितलाई केही समय सुरक्षा गरेर चेक जाँच गरेर उहाँहरूलाई समुदाय पठाउने उद्देश्यले हामीले स्थापना गरेका हौँ।
खरिदमा सहयोग पुर्याउनु हुने, विभिन्न माध्यमबाट सहयोग पुर्याउनु हुने सबै महानुभावहरूलाई म कृतज्ञता जाहेर गर्दै र जुन खालको व्यवस्थापन यहाँको मेडिकल टिम, यहाँको जनप्रतिनिधिहरू, विद्यालय व्यवस्थापन परिवार मिलेर गरिरहेको छ, त्यसको लागि कृतज्ञता आभार प्रकट गर्दै बिदा हुने अनुमति चाहन्छु। नमस्ते।